दर्शकवृन्द नमस्कार, म अर्जुन हिताङ। दर्शकवृन्द, नेपालका जुनसुकै कुनाबाट यदि घुम्न जाने र राम्रो ठाउँ मध्येको ठाउँ कुन हो भन्यो भने बाल बच्चादेखि वृद्धासम्म नचिन्ने सायद कमै हुनुहुन्छ होला। त्यो हो सुन्दर नगरी पोखरा। तर केही समय यता पोखरा महानगरपालिकाको व्यवस्थापनमा कमी हुँदा या ढिलाइ हुँदा फोहोर मैलाले बढ्दै गएको छ। सुन्दर नगरी पोखरा, तालै तालको सहर पोखरा भन्ने गरिन्छ। पहाड त सबैको रमणीय ठाउँ पोखरा घुम्नको लागि देशका विभिन्न स्थानहरूमा मात्रै होइन, विदेशबाट पनि पोखरामा घुम्न आउने सङ्ख्या दिनानुदिन बढ्दै गएको हामीले देखिरहनु भएको छ। तर यो बिचमा पोखरा महानगरले सरसफाइमा ध्यान कमै गएको देखिन्छ। दर्शकवृन्द, पोखरा महानगरपालिकाका स्थानीय सङ्घ संस्था, क्लब लगायतका केही सङ्घ संस्थाहरूले सरसफाइ अभियानमा ध्यान दिएको मध्ये यो एउटा नमुना बन्न गएको छ। पोखरा महानगरपालिका वडा नम्बर 7 मा अवस्थित श्रीकृष्ण माविको प्राङ्गणभन्दा केही। दर्शकवृन्द, फेरि यहाँलाई पुनः स्वागत गरेँ, फेरि जानकारी पनि गराएँ। यो विकासका लागि स्थानीय तवर्गबाट नै साथ र सपोर्ट दिनुपर्छ भन्दै वडा अध्यक्ष, स्थानीय समाजसेवी, वडा सदस्यहरू सम्पूर्ण उपस्थित भई साथ र सपोर्ट दिनुभएको छ।
बेला त्यो बेला निष्क्रिय थियो। अहिलेको जुन युवा आउनुभएको छ उहाँहरूले संस्था लामो समयसम्म नवीकरण पनि भएको थिएन, यसलाई अडिट गरेर नवीकरण गर्नुभएको छ।
हजुर। हजुर।
उहाँहरू जागरुक भएको बेला हामी पनि हैँसेमा हैँसे गर्दै अगाडि बढाइदिन हामी पनि वडाको टिमै हामी यहाँ लगाएका छौँ र यसलाई हामी उहाँहरूलाई पुसअप गर्छौँ र हामी थुप्रै कार्यक्रमहरू साझेदारी कार्यक्रम बनाएर हामी वडा र क्लब मिलेर चाहिँ हामी यो हाम्रो वडालाई कसरी समुन्नत वडा बनाउन सकिन्छ भन्ने पहलमा छौँ।
हजुर। हजुर।
म विशेष गरी जुन आज उहाँहरूको जागरुक देखेको यो निरन्तर रहिरहने हामी उहाँहरूलाई चाहिँ जस्तो सुकै पनि साथ सहयोग गर्न तयार छौँ।
बाहिर श्रीकृष्ण माविले उपलब्ध गराएको जग्गा अर्थात् खेलकुद मैदानमा क्लबलाई संरक्षणका लागि र खेल्नका लागि केही समयका लागि दिएको भन्ने कुरा हामीलाई जानकारी भएको छ। यहाँले देखिरहनु भएको छ पोखरा महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व युवा नेता जसले विकास गर्नुपर्छ, युवालाई अगाडि सार्नुपर्छ भन्ने उद्देश्यका साथ स्वयं आफू लागू पर्दै स्वयं ग्राउन्डमा हातमा फोहोरको डङ्गुर लिएर युवाहरूलाई साथ दिन र क्लबलाई, महिला समूहलाई साथ दिन उपस्थित भएको छ आदरणीय समाजसेवी राममोहन आचार्य।
त्यो कस्तो अनुभव भइरहेछ त ज्यू?
यो आफ्नो टोल आफै बनाऊ अभियान हो। यो समाजसेवा युवा क्लबदेखि लिएर हामी यो विशेष गरी पोखरीपाटन टोल विकास संस्थाभित्र छौँ।
हजुर। हजुर। हजुर।
यो फुट ट्र्याक लामो समयदेखि एकदमै जीर्ण अवस्था थियो, यसलाई मर्मत भइसके पछाडि यसको सम्भार हुन सकेन।
हजुर।
आज सबै भएर चाहिँ यसलाई अब समाजसेवा युवा क्लबले आजबाट यो चौरदेखि लिएर वरिपरि सबै हामी सरसफाइ गर्छौँ भन्ने हुनाले
केही समयको लागि मात्रै कि यसलाई निरन्तरता दिने प्रयासमा हुनुहुन्छ?
यो निरन्तर उहाँहरूले कार्यक्रमै तय गर्नुभएको छ। हामी महिनामा 2 पटक सरसफाइ गर्छौँ।
हजुर। हजुर।
विशेष गरी यही क्षेत्रलाई फोकस गरेर अब हामी सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले गर्नुपर्ने सबै काम गर्छौँ भनेको हुनाले आज हामी यो चौर पनि उहाँहरूलाई संरक्षणको लागि उहाँहरूलाई दिँदैछौँ र उहाँहरूलाई थप जिम्मेवारी बनाउनको लागि म पनि उहाँसँग सामेल भएर।
वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ। त्यसैगरी यस क्लबका अध्यक्ष आदरणीय मधु अधिकारी हुनुहुन्छ, समाजसेवा युवा क्लबका अध्यक्ष।
क्लबका अध्यक्ष पनि हुनुहुन्छ, हामी उहाँसँग छोटो अन्तर्क्रिया गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
क्लबमा सक्रिय भएर काम गरिरहँदा कस्तो अनुभव भइरहेछ?
हजुर, एकदमै रमाइलो फिल भइरहेको छ। धेरै वर्षपछि हामी यहाँ मासपारका युवाहरू सङ्गठित भएर समाजसेवा युवा क्लबलाई अगाडि बढाइरहेका छौँ र यो सरसफाइ अभियान हामीले 15-15 दिनमा, हरेक 15 दिनमा अगाडि बढाइरहेका छौँ।
हजुर। अबको 15-15 दिनमा?
हजुर, हरेक 15-15 दिनमा यो नियमित रूपमा सञ्चालन हुनेछ।
हजुर। भनेपछि अब चाहिँ यसलाई के व्यवस्थापन गर्ने प्लानमा हुनुहुन्छ?
एकदमै, एकदमै।
स्कुलसँग सहकार्य गर्नु भएको छ कि छैन?
हजुर, स्कुलको चौर हो, स्कुलसँग पनि सहकार्य गरेर यहाँका अन्य सङ्घ संस्थाहरू सँग पनि सहकार्य गरेर हामीले अब यहाँको यो युवाहरूलाई, बालबालिकालाई र खेलप्रेमी सम्पूर्ण व्यक्तित्वहरूलाई सङ्गठित गरेर यो चौरलाई चाहिँ एउटा खेल्ने एउटा उत्सवको रूपमा बनाउन गइरहेका।
हजुर।
त्यसैगरी महिला क्लबकी अध्यक्ष मिना आचार्य लगायत
हस्तान्तरण जुन यो खेलकुद सामग्रीले विद्यार्थी भाइ बहिनीहरूलाई अझ खेल्न उत्प्रेरित गरेर स्वास्थ्यमा चाहिँ अझ राम्रो स्वास्थ्य राम्रो हुने पनि आशा गर्दछु।
स्कुल व्यवस्थापन समितिका अध्यक्ष।
मा रहने गरेर हाललाई यो बेथिति भएको हुनाले हाम्रो युवा जागरुक युवाहरू छ।
हजुर। हजुर।
त्यसले यसलाई संरक्षण जुन हाम्रो यो खेलकुद मैदान संरक्षण छ, आखिर यहाँ विद्यालयले पनि उपभोग गर्ने र उसले पनि आफ्नो यसलाई संरक्षण गर्ने विचारले दिएको हो।
हजुर।
यहाँ कसैले अब युवालाई दिएको होइन, युवा सङ्घलाई दिएको होइन, युवा सङ्घलाई एउटा संरक्षकको नाताले उहाँहरूले पनि खेल्ने प्रयोग गर्ने, हामीले पनि विद्यालयले पनि उपभोग गर्ने।
हजुर। हजुर।
क्षेत्रमा यसले आगामी दिनमा थप गतिशीलता हासिल गर्नुहोस् भन्ने हेतुले नेपाली काङ्ग्रेस पोखरा 7को समन्वयमा मैले त्यो खेलकुद केही सामग्री, खेलकुद सामग्री आज यहाँ उपलब्ध गर्ने अवसर पाएँ। त्यसै गरी वडा कार्यालयले पनि सोही अनुसार केही सामग्री हस्तान्तरण गरेको छ। आज हामीले वडा कार्यालय र नेपाली काङ्ग्रेसको यो संयुक्त रूपमा चाहिँ यो खेलकुद सामग्रीको जुन आज हस्तान्तरण भएको छ त्यसको सदुपयोग गर्दै भोलिका कर्णधारका रूपमा रहेका युवा साथीहरूले खेलको माध्यमबाट आफ्नो व्यक्तित्व निर्माण गर्ने, नेतृत्व विकास गर्ने कलालाई अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै युवा साथीहरू दुर्व्यसनीमा फँसेको अवस्थामा अब हाम्रा युवाहरू, हाम्रो टोल समाजमा रहेका युवाहरू सचेत छन्, सजग छन्, व्यवहारिक छन्, सामाजिक छन् भन्ने कुराको सन्देश लिएर तपाईँहरूले आफ्नो पठन पाठनसँगै सामाजिक हिसाबले अगाडि बढ्नको लागि तपाईँहरूलाई प्रेरणा मिलोस्। यो नै पूर्ण होइन, तपाईँहरूका गतिशीलताका आधारमा आगामी दिनमा हामीले धेरै राम्रा कार्य अवसरहरू पनि हामीले जुटाउन सकिन्छ। विभिन्न खेलका कार्यक्रमहरू नै आयोजना गर्न सकिन्छ, प्रतियोगिताहरू आयोजना गर्न सकिन्छ। त्यो प्लेटफर्म तयार गर्नको लागि आजैबाट नयाँ अध्याय सुरु गरेर सबै युवा पिँढीलाई अग्रसर हुने परिस्थिति बन्न सकोस् र त्यसको अगुवाई समाजसेवा युवा क्लबले गर्न सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। वडा कार्यालयले पनि यस्ता युवाहरूलाई अगाडि बढ्नको लागि सधैँ प्रोत्साहन गरोस्। हामी राजनीतिक अनि सामाजिक क्षेत्रमा रहेका मान्छेहरूले पनि यस्ता युवा।
समाजसेवा युवा क्लब र महिला क्लबले अहिले केही महिनादेखि भनौँ, महिनाको एक महिनामा 2 दिन, कम्तीमा 2 दिन सरसफाइको कार्यक्रम गरेर थोरै मुभमेन्ट जोड्दै जाउँ समाजलाई।